हेलो फ्रेन्ड्स, नमस्कार। तपाईहरु सबैलाई टेक्नोलोजी च्यानलमा स्वागत गर्दछु। आज म तपाईहरुकै कमेन्ट हेरेर त्यसबारे केही इन्फर्मेसनहरू बताउन यो भिडियो बनाइरहेको छु। भिडियो सुरु गर्नभन्दा पहिले अक्टोबर इभेन्ट जुन यो 13 तारिखमा हुन गइरहेको छ त्यसको बारेमा केही न्युजहरू आइरहेको छ, त्यसबारे केही इन्फर्मेसनहरू तपाईहरुलाई दिन चाहन्छु। 2020 अक्टोबर इभेन्ट सेप्टेम्बर इभेन्टभन्दा अझ इन्ट्रेस्टिङ र महत्त्वपूर्ण हुन लागेको छ, किनभने यो इभेन्टमा हामीले आइफोनका 12 मोडलहरू चाहिँ देख्नेछौँ। हरेक वर्ष सेप्टेम्बरमा हुने आइफोनको मोडलहरूको लन्चिङ इभेन्ट अहिले अक्टोबरमा सरेको छ, यो कोरोना पेन्डेमिक कारणले गर्दाखेरि। त्यसैले यो इभेन्ट हामीलाई एकदमै इन्ट्रेस्टिङ रहेको छ र हामीले यसको धेरै पर्खाइमा रहेका थियौँ। फाइनली 13 तारिखमा यो अक्टोबर इभेन्ट हुन गइरहेको छ। त्यसमा हामीले आइफोनका चारवटा भेरिएन्टहरू देख्नेछौँ। त्यसैले पनि यो इभेन्ट केही इन्ट्रेस्टिङ हुनेछ र यस इभेन्टमा आइफोनका केही स्पेसिफिकेसन फिचरहरूबारे हामीले थाहा पाउनेछौँ र त्यसलाई हामीले केही समयपछि प्रि बुकिङ गर्न सक्नेछौँ। यो वर्ष इन्ट्री लेभलको आइफोन 12मा हामीले दुईवटा क्यामेरा देख्न सक्नेछौँ भने यसको साइज रहनेछ 5.4 इन्च, जुन कि तपाईहरुले पहिले नै थाहा पाइसक्नु भएको छ, मैले पछिल्लो भिडियोमा पनि बताएको थिएँ। त्यसै गरी 6.1 इन्चको OLED डिस्प्लेमा तपाईहरुले आइफोन 12 को म्याक्स साइजमा पाउन सक्नुहुन्छ। त्यसै गरी आइफोन 12 को प्रो मोडलमा दुईवटा 6.1 र 6.7 इन्चको OLED डिस्प्लेमा पाउनुहुन्छ र हामीले पनि यही अपेक्षाका साथ पर्खाइमा रहेका थियौँ। फाइनली भोलि हुन गइरहेको यो इभेन्ट अमेरिकामा भोलि भए पनि अन्य कन्ट्रीहरूमा भने यो पर्सि हुन जानेछ, 14 तारिख हामीले देख्नेछौँ। र यो टपिकलाई यहीँ छोडेर म आजको विशेष विषयवस्तुतिर लाग्न चाहन्छु। आजको विषयवस्तु रहेको छ तपाईहरुले नै कमेन्ट गर्नुभएर सोध्नुभएको प्रश्न, जुन चाहिँ एप्पल वाचको सिरिज 6 को प्राइस र अन्य एप्पल वाचहरूको प्राइस। आज चाहिँ म सिरिज 6 को प्राइसहरू चाहिँ बताउन गइरहेको छु, जुन तीनवटा भेरिएन्टमा रहनेछ, जुन अल्मुनियम केस, स्टेनलेस स्टिल र टाइटानियममा रहेको छ। ती सबैको प्राइसहरू चाहिँ तपाईहरुले यो भिडियो हेरिसकेपछि जान्न सक्नुहुन्छ। अब हेरौँ यी तिनै मोडलहरूको प्राइसको बारेमा। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनको ट्युटोरियल र iOS software सम्बन्धी अपडेटहरूको भिडियो हेर्न सक्नुहुन्छ भने पछिल्लो समय यहाँहरूले यस च्यानलमा केही गिभअवे भिडियो पनि हेरिराख्नु भएको छ र त्यसमा भाग लिएर केही प्रोडक्टहरू तपाईँहरूले प्राप्त पनि गरिसक्नु भएको छ र आगामी दिनहरूमा पनि यस्तै गिभअवे भिडियोहरू म लिएर आउनेछु। त्यसको लागि तपाईँहरूले च्यानललाई साथ र सहयोग दिनुपर्ने हुन्छ। यो भिडियो हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ मित्रहरूले र बेल आइकनलाई बज गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले मेरो नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र आजको विषयवस्तुतर्फ म लाग्दैछु एप्पल वाच सिरिज 6 को प्राइसको बारेमा। र साथीहरू, अन्य कन्ट्रीहरूलाई छोडेर म डाइरेक्ट नेपालमा यसको मूल्य कति पर्छ त भन्ने बारेमा तपाईँहरूलाई सिधै म बताउनेछु र तपाईँहरूले यो स्क्रिनमा हेरेर पनि थाहा पाउनुहुन्छ। त्यसैले स्क्रिनमा हेरेर आफूले लिन चाहनुभएको साइज, कलर र मेटेरियल त्यसबारे नोट गर्नुहोस् र नेपालमा यसको मूल्य कति पर्छ भनेर तपाईँहरूले त्यसबारे बुझेर लिन सक्नुहुन्छ। एप्पल वाच लिन चाहनुहुने मित्रहरूको लागि म एउटा रेकमेन्ड गर्न चाहन्छु। त्यो के हो भने यदि एप्पल वाचको एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने तपाईँले एप्पल वाचको 3 अथवा SE लिन सक्नुहुन्छ, किनभने वाच 6 लिए पनि त्यसमा हुने फिचरहरू हामीले नेपालमा प्रयोग गर्न सक्ने छैनौँ। तसर्थ फिचर भए पनि नभए पनि केही फरक पर्ने छैन। त्यसैले यदि तपाईँहरू एप्पल वाच लिन चाहनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्न चाहन्छु SE लिनुहोला। SEमा अन्य फिचरहरू छोडेर एप्पल वाच सिरिज 6 जस्तै नै छ।
र अब समय भएको छ मूल्य कति पर्छ भनेर थाहा पाउने। त्यसो त स्क्रिनमा देखिराख्नु भएको छ, नेपालमा सिरिज 6 को अल्मुनियम केस 40 mm को मूल्य 65,400 रुपियाँ र 44 mm को मूल्य 73,200 रुपियाँ पर्छ।
र अर्को भेरिएन्ट हो स्टेनलेस स्टिल। यसको 40 mm को 1,11,800 रुपियाँ र 44 mm को 1,18,200 रुपियाँ पर्दछ। त्यसैगरी अर्को भेरिएन्ट हो टाइटानियम। यसको 40 mm को 1,27,800 रुपियाँ र 44 mm को 1,34,200 रुपियाँ पर्दछ। भने सेलुलर मोडलको भने यसै मूल्यमा लगभग 16,000 जति बढी लाग्नेछ। तर यो सेलुलर मोडल नेपालमा इसिम भएकोले यो सेवा उपलब्ध भइसकेको अवस्था छैन, त्यसैले त्यसको बारेमा उल्लेख गर्न चाहिन। खैर जे होस्, GPS model लिएर पनि एप्पल वाचको एक्सपिरियन्स लिन सकिन्छ। GPS र सेलुलर मोडलमा भिन्नता भनेको सेलुलर मोडल इसिम कनेक्ट भई आइफोन साथमा नभए पनि फोन कल रिसिभ र कल गर्न सकिनेछ भने GPS मोडलमा भने आइफोन कनेक्सन रेन्जमा हुनुपर्नेछ। यति मात्र नै हो यसमा फरक भनेको, अन्य सबै फिचरहरू सिमिलर नै हुनेछ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, एप्पल वाच लिनुहुन्छ भने वाच SE नै नेपालको लागि बेस्ट हो भनेर।
यो त भयो एप्पल वाच सिरिज 6 को तीनवटै भेरिएन्टको प्राइसहरू नेपालमा कति पर्छ भन्ने बारेको केही इन्फर्मेसन। यो तपाईहरुले स्क्रिनमा हेरिसकेपछि सबै कुराहरू बुझ्नुभयो होला। यसका साथै भिडियोको अन्ततिर आइसकेको छु म। अन्तमा तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु, कृपया च्यानलमा जोडिरहनुहोला र यदि यो भिडियो मन परेमा लाइक गरिदिनु होला र यो भिडियोको इन्फर्मेसनहरू अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि एप्पल वाच लिन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि प्राइसहरूको बारेमा बुझेर लिन सक्नुहुनेछ। र मेरो एउटा रेकमेन्ड थियो एप्पल वाचको सिरिज एसई। र अन्तमा भिडियोलाई लाइक सेयर गर्नुहुन अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धन्यवाद भन्दै आगामी भिडियोमा मिल्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद। नमस्ते।